नेपालको सार्वजनिक यातायातमा 10वटा सवारी साधन कसैको छैन। एउटा कम्पनीले 5वटा गाडी सञ्चालन गर्ने अवस्था छैन, कसैले गर्दैन। किन नगरेको? सयौँ गाडीहरू किनेर मान्छेले नचलाएको भने यो बाँच्न सक्ने नै छैन। दुःख जिलो गरेर खाना लाउन रोजगारीको व्यवस्था मात्रै भएको छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा छलफल र बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपाल प्रजातान्त्रिक मुलुक बनेको 2047 सालको पेरिफेरीमा हो। यसले अख्तियार गरेको नवउदारवादको सिद्धान्त अख्तियार गर्दै यो स्थितिमा आइपुगेको छ। पुँजीवादी सिद्धान्तलाई आधार मान्ने हो भने चाहिँ पुँजीवादमा के हुन्छ त भन्दा व्यक्तिको निजी सम्पत्ति हुन्छ, व्यक्तिले निजी रूपमा काम गर्न पाउँछन्, बजारले नै मार्केटको सबै कुराको निर्धारण गर्ने काम चाहिँ बजारको हातमा दिइन्छ। The wealth of nation 1776मा माल्थसले लेखेर चाहिँ के गर्नुभयो, एडम स्मिथले लेखेर चाहिँ के व्याख्या गर्नुभएको थियो, प्राकृतिक सिद्धान्तको आधारमा चाहिँ बजारले छनौट गर्न पाउनुपर्छ भन्ने कुराको व्याख्या गर्नुभएको थियो। त्यो सँगसँगै पछिल्लो पटक विश्वमा पुँजीवादको जरा गाड्नका निम्ति मुख्य आधारको रूपमा चाहिँ औद्योगिक क्रान्तिलाई लिइन्छ। 1740को पेरिफेरीमा औद्योगिक क्रान्तिले विश्वमा पुँजीवादको जरा गाड्ने काम गर्यो। यो विशेषताको आधारमा आजको समाज चाहिँ के हो त भन्दा प्रजातान्त्रिक समाज हुनका निम्ति चाहिँ पुँजीवादले फन्डामेन्टल्ली काम गरेको हुनाले यो देखिन्छ। त्यसको मूल कुरा भनेको बजार हो, निजी सम्पत्ति हो, सेवा नै धर्म हो भन्ने आधारबाट चाहिँ गाइडेड भएको हुन्छ। तर नेपालमा आज आइपुग्दाखेरि यातायात व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्, आफ्नो मूल धर्म छोडिरहेका छन् र एकाधिकारी बजारको बारेमा वकालत गर्नका निम्ति पछाडि नपरेको जस्तो देखिन्छ। यस्तो खुल्ला प्रतिस्पर्धाको यो दुनियाँमा एकाधिकारी बजार लिएर आएर के राजनीतिक रूपमा लोकतान्त्रिक व्यवस्थालाई नमान्ने ठाउँमा पुग्न खोजेको हो भन्ने आशंका एकातिर पैदा भइराखेको छ भने हामीले इतिहासमै राजनीतिक प्रणाली एउटा प्रणाली फैलिसकेका छौँ, एकात्मक राजनीतिक प्रणाली फैलिसकेको यो वर्तमान परिवेशलाई, यो लोकतान्त्रिक परिवेशलाई कसरी व्याख्या गर्न खोज्नुभएको हो? म यिनै विषयवस्तुहरूको पेरिफेरीमा छलफल र बहस गर्नका निम्ति आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ केदार छेत्री सर हुनुहुन्छ भने उहाँ नेपाल यातायात राष्ट्रिय महासङ्घको पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने हाल अरणीको यातायात सेवा प्रणालीको अध्यक्ष हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु।
जनतालाई दुःख दिनुभएको छ, तपाईँलाई चाहिँ सन्चै छ।
अब यताबाट सुरु गर्नुभयो। जनतालाई हामीले दुःख दिएका छैन, सेवा दिएका छौँ। जनतालाई चाहिँ सरकारले आजको कुरा भनिनँ मैले।
आज सेवा पाएका छन् जनताले? नै, म त आजको प्रश्न गर्दैछु
आज जनताले, यात्रुले दुःख पाउनुभएको छ।
तपाईँलाई एउटा दुःखद कुरा भनौँ, व्यवसाय जो हस्पिटल जाँदै थिए, जो प्रसाव पीडामा थिए, ती मान्छेले आज दुःख पाएका छन्। तिनीहरूले पाएको पीडाको पापले तपाईँहरूलाई पोल्छै पोल्दैन।
एउटा तपाईँको प्रश्नलाई मैले सिधै उत्तर दिन पर्दाखेरि हस्पिटलमा जाने प्रसव पीडा भएको बिरामी बोक्ने हाम्रो सेवा होइन, त्यो एम्बुलेन्सले गर्छ। बाँकी यो कुरामा चाहिँ म कन्भिन्स के छु भने
सार्वजनिक यातायातले त्यसको जिम्मा लिनु पर्दैन।
जिम्मा लिनुपर्छ। सार्वजनिक यातायातले आम नागरिक एक ठाउँबाट अर्को ठाउँ जान नपाउँदाको जिम्मा लिन पर्छ भने त्यो सार्वजनिक अधिकार, सार्वजनिक यातायातले पाएका अधिकार उपभोग गर्न पनि पाउनुपर्छ।
तपाईँलाई कसले बजारले निर्धारण गर्ने अधिकार तपाईँको कसले खोसेको छ र? तपाईँहरू त मोनोपोली मार्केट खोज्दै हुनुहुन्छ
होइन, खोज्दैनौँ हामी। यो सरकारले तपाईँलाई अहिलेको मुख्य विवाद, धेरै कुराहरू छन् हाम्रो मुख्य अहिलेको जरो विवाद के हो भने खास गरी गण्डकी प्रदेशले रातो सवारीको साधनलाई पनि सेयरिङ गरेर राइट सेयरिङ मार्फत चाहिँ सार्वजनिक प्रयोग गर्ने भन्यो।
राइट सेयरिङमा।
हामीले भनेको मुख्य कुरा राइट सेयरिङै नगर्ने भने होइन। मुख्य कुरा के भने नम्बर प्लेटको आधारमा हाम्रो विवरण छुट्टै छ। रातो नम्बर प्लेटले के गर्ने, कालोले के गर्ने, सरकारीले के गर्ने, पहेँलो के गर्ने,
बिरालो रातो होस्, सेतो होस्, कालो होस् कुनै मतलब छैन। बिरालो हो, कालो होस् या सेतो होस्, गोरो होस् कुनै मतलब छैन, स्वीकार गर्छ कि गर्दैन भन्ने मूल प्रश्न हो। प्लेट रातो होस्, सेतो होस्, कालो होस्, तपाईँहरूको के मतलब? सेवा दियो कि दिएन त्यसमा मतलब होइन र जनतालाई।
होइन कलरै पछि
सेवा लिने मान्छेलाई चाहिँ प्लेटले कुनै सरोकार राख्छ र?
त्यो नराख्ला।
त्यो तपाईँहरू व्यवसायीहरूलाई लाग्छ।
होइन होइन, यो जम्मै कलरहरू किन बनाएको सरकारले?
आइडेन्टिफाई गर्नु, उसलाई चिन्नु मन लाग्यो, चिन्छु भन्ने कुराहरू सकिहाल्यो।
होइन, रातो भनेको निजी प्रयोग गर्ने भनेर रातो बनाएको पनि त्यसका छ नि।
रातो हुँदैमा निजी नै भन्ने हुन्छ र?
बनाएकै छ नि,
हिजो बनाइयो ऐन संशोधन गर्दैछ 2049 यातायात सम्बन्धी ऐन 2049 संशोधन।
संशोधन गरेर जम्मै
तपाईँहरूले आफ्नो स्वार्थ घुसाउनु खोज्दै हुनुहुन्छ त्यो ऐनभित्र अब संशोधन गरेर, तर जनताले चाहिँ यो पुँजीवादी युग हो।
परेन, सबैलाई एउटा बनाइदिनुहोस् न।
नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई अभियन्ता एउटा लिडरसिप पनि हुनुहुन्छ, तपाईँ एउटा चाहिँ व्यवसायी पनि हुनुहुन्छ, तपाईँलाई म आग्रह गर्छु, यो पुँजीवादी युग हो। पुँजीवादको फन्डामेन्टल विशेषता तपाईँलाई म याद गराउन चाहन्छु, बजार नाफामुखी, चाहे त्यो प्राइभेट होस् चाहे निजी होस् मतलब भएन, के अरे सार्वजनिक होस् मतलब भएन, निजी स्वामित्वको सम्पत्ति त्यो रातो होस् कालो होस् मतलब भएन, तपाईँहरू कालो प्लेट बोकेर हिँड्नुहुन्छ त्यसको मतलब भएन। अर्को कुरा बजार प्रतिस्पर्धा, तपाईँ बजार प्रतिस्पर्धा स्वीकारिरहनु भएको छ। अर्को कुरा सेवा नै धर्म हो भन्ने कुरा छ। तपाईँहरूको मनमा कहीँ छ सेवा भन्ने भाव?
धेरै छ, कहीँ होइन धेरै छ, सरकारको चाहिँ कहीँ छैन।
तपाईँहरूले गरेका दुर्व्यवहारहरू सार्वजनिक यातायातमा एउटा परिवारका सबै सदस्यहरू बोकेर हिँड्न सकिँदैन, त्यति छाडा र भल्गर शब्दहरू चाहिँ तपाईँहरूका कर्मचारीहरूले गरिरहेका छन्, त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
अब यी मान्छेहरू कहाँका मान्छे हुन्?
तपाईँहरूले परिचालन गरेको कार्य तपाईँहरूका चाहिँ कर्मचारी हुन्, त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
हाम्रो सार्वजनिक यातायातका कर्मचारीहरू यो मुलुकका मान्छे हो कि होइनन्? यही पार्टीहरूलाई भोट हाल्ने हो कि होइनन्?
सार्वजनिक यातायातमा बसेर छाकछाक्टा बोल्न चाहिँ पाइन्छ?
तपाईँका दाजुभाइ हो कि होइन? पाइँदैन। त्यसलाई यसको मतलब मैले त्यहाँ राम्रो छ, ठिक छ, त्यो जायज छ भनेकै होइन, तर यो हाम्रो जनमानस, हाम्रो सार्वजनिक यातायातका कर्मचारी कहाँका मान्छे हुन्?
तपाईँहरू त ऐन अन्तर्गत दर्ता भएर आएको निकायले यसरी उत्तर दिन मिल्छ?
तपाईँले
नेपाली नागरिकताको सार्वभौम अधिकार प्रश्नमाथि प्रश्न गर्न पाउनुहुन्छ?
हो, मैले भन्न खोजेको कुरा के भने सार्वजनिक यातायातमा काम गर्ने मान्छेहरूको उत्पादन कसरी आयो, यसलाई सरकारले, राज्यले, निकायहरूले यो सभ्य बन्न, सुस्कृत गर्न।
नाफा चाहिँ तपाईँहरूले गरे अनुसार गर्नुपर्ने, अनि मोनिटरिङ चाहिँ तपाईँले गर्नुपर्ने, तपाईँको
नाफा त नेपालको सार्वजनिक यातायातको कुरा तपाईँलाई म भनौँ, बाँच्नको लागि, जिउनको लागि रोजगारी नभएर गरेको बाध्यताको पेसा हो। हेर्नुहोस्, नेपालको
छोडिदिनुहोस् त, त्यसो भए छोडिदिनुहोस्। अब तपाईँलाई सजिलो बनाइदिएको छ, रातो प्लेटले पनि गर्ने, सेतो प्लेटले पनि गर्ने, सबैले गर्ने भएपछि त तपाईँहरूको हातमा एकाधिकार हुनु भएन,
धेरै होइन छोड्दाखेरि हाम्रो बैङ्कको ऋणहरू कसले तिर्दिन्छ? सरकारले लिनु पर्यो, हामीले लिइदिनुहोस् न।
बजारमा टिक्न सक्नु भएन। यस्ता कति छन् कति छन् व्यवसायहरू, सबैको जिम्मा राज्यले लिन सक्छ?
त्यसो भए मुख्य कुरा के भने
तपाईँहरू निजी स्वार्थ पुरा गर्नका निम्ति स्थापना गरेर आउनुहुन्छ।
होइन, राज्य किन त जनताको, यात्रुको, व्यवसायीको, मजदुरको दुःख पीर सुन्दैन भने नेपाली जनता
आज तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि नेपाली जनता चाहिँ कसको त? राइड सेयरिङ एप खुल्ला गरेर नेपाली जनताले आफ्नो चोइस अनुसारको यात्रा गर्न पाउने अधिकारको ग्यारेन्टी गर्दैछ सरकार।
होइन, हामीलाई चाहिँ बढी ब्याज लिएर 20 वर्षभन्दा चलाउन पाइँदैन भनेर रुट पर्मिट लिन लगाएर अर्को नयाँ गाडी चाहिँ अर्कै, हाम्रो गाडी जम्मै रातो बनाइदिनुहोस्,
अनि 20 वर्षको त ठिकै त हो त, तपाईँ 20 वर्ष चलाउने मान्छेको नागरिकको स्वास्थ्यमा कुनै ख्याल नगर्ने
ओ ठिक छ भने। अनि हामीले किनेको गाडीले चाहिँ 20 वर्षपछि त्यो स्क्र्याच गरेर बेच्न पर्ने। रातो प्लेट भनेको कति वर्षको हुन्छ? 70देखिको गाडी छन् भनेपछि 45-50, 45-50 वर्षको गाडीले चाहिँ अब चलाउन पाउने। कालो प्लेट भएको कारणले हाम्रो चाहिँ 20 वर्षमा खारेज गरेर यो मिल्यो भने यो
किन मिल्दैन? तपाईँहरूले धुवाँ जति सार्वजनिक यातायात जति अव्यवस्थित, त्यति फोहोर, त्यति चाहिँ तपाईँ धुवाँ उत्सर्जन गर्नुहुन्छ, त्यति मेन्टेनेन्स गर्नुहुन्न, तपाईँहरू पब्लिकको हेल्थलाई कुनै वास्तै गर्नुहुन्न।
कुरा म मान्छु।
प्राइभेट साधन त व्यक्तिले के गरिरहेको छ, केयरिङ गरेर राखिरहेको हुन्छ।
पहिला मैले यहाँलाई भन्न खोजेको के भने सार्वजनिक यातायातमा लुटपाट भएको भए, धेरै कमाइ भएको भए, धेरै आम्दानी भएको भए त पुँजीपतिहरूले बहुराष्ट्रिय निगमले हाल्थ्यो होला नि। यो भइदियो के भने नेपालको सार्वजनिक यातायात चाहिँ यो नाफामुखी पनि छैन, यो जीवन यापन गर्नको लागि बाध्य भएर गरेको पेसाको रूपमा रहेको छ।
किन बाध्यता बाँच्नुहुन्छ त? अब खुल्ला बजारमा जाउँ न, खुल्ला बजारमा जाने नि त, एकाधिकारी बजारलाई तोडिदिने, एकाधिकारी बजारलाई तोडिदिने।
अब गर्नु के हुन्छ? रोजगारी छैन, व्यवसाय छैन, पढ्न पाएको छैन। हाम्रो अघि तपाईँले भन्नुभयो नि सार्वजनिक यातायातमा दुर्व्यवहार हुन्छ, ठिक, यो कुरा मलाई मान्छु, हाम्रो व्यवहार राम्रो छैन भने मान्छु। त्यो भयो कसरी? राज्यले, सरकारले, निकायले यो सद्व्यवहार गर्नको लागि यो पङ्क्तिलाई मद्दत गर्यो के, काम गर्यो के? त्यसमा काम गर्नु पर्दैन सरकारले, राज्यले, होइन। सार्वजनिक यातायातमा पढ्न नपाएका, पढ्न नसकेका, नपाएका, काम नपाएका मान्छेहरू जम्मै जम्मा भइसकेपछि हामीले राम्रो व्यवहार कसरी गर्न सक्छौँ? यो राम्रो गर्नको लागि
पढाइले मान्छेको गुणस्तर निर्धारण हुँदैन। व्यवसायीज्यू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, हाम्रा पिता पुर्खाले पढ्न पाएका थिएनन्, तर सभ्यताको उहाँहरूले पनि पाठ सिकाउँदै हामीलाई यहाँसम्म ल्याउनु भयो।
होइन, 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 शिक्षा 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 एउटा महत्त्वपूर्ण कुरा हो।
तपाईँहरूले के शिक्षा दिनु भएन भने पब्लिक पिपुललाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, राम्रो व्यवहार गर्नुपर्छ, गुणस्तरीय व्यवहार गर्नुपर्छ भनेर सिकाउनु भएन। तपाईँहरू खालि पैसा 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 मात्रै हेर्नु,
त्यो तपाईँले भनेको गलत छ। हामीले सिकायौँ, तर हामीले कति सक्यौँ भन्ने मात्रै छ। हामी निरन्तर गरिराखेका छौँ, तर होइन, म तपाईँलाई के भने हामी हरेक महिनाको 23 गते चालक परिचालकलाई सभ्य व्यवहार गर्ने, दुर्घटना न्यून कुरा गर्छौँ, तर हामीले गरेको कुरा कति लागू भएको छ त्यो आफ्नो ठाउँमा छ।
नाफा कमाउन सक्नु भएको छ,
तर
यात्रुहरू कुटाइखानु परेको छ सहचालकबाट, यात्रुहरूले कुटाइ पनि खानु परेको छ, दुर्व्यवहार त्यस्तै छ, छाडा लेडिजहरू त यातायात सार्वजनिक यातायातमा चढ्न नसक्ने स्थिति छ।
अब यात्रुहरू तपाईँले यदा कदा कसैको एउटा घटनाको कुरालाई भन्नुहुन्छ भने
यदा कदा होइन, यो त सार्वजनिक एकदम छ्यापछ्याप्ती भेटिन्छ। हेर्नुहोस्
त्यस्तो चाहिँ म मान्दिनँ, त्यसो भन्नु हुँदैन। काहीँ कसैले गरेको दुर्व्यवहारलाई आम रूपमा भनिदिनु भयो भने त्यो गलत हुन्छ। यसको मतलब म के भन्दिनँ, दाबी गर्दिनँ भने हाम्रो सार्वजनिक यातायात जे हुनुपर्थ्यो अहिलेको युगको त्यो छ भन्ने कुरा चाहिँ मेरो दाबी छैन।
क्या मिठो शब्द समात्नुभयो तपाईँले।
यो युग
युगको कार्यक्रम के हो त भन्दा यो पुँजीवाद हो। पुँजीवादमा बजारले चाहिँ सबै कुरा निर्धारण गर्छ। जनताले आफ्नो फ्लेभरको स्वाद चाहिँ चाख्न पाउनुपर्छ, छान्न पाउनुपर्छ। तपाईँहरू मोनोपोली मार्केटको बारेमा किन वकालत गर्दै हुनुहुन्छ?
मोनोपाली कुरा गरे होइन भनेको मैले फेरि भन्दैछु तपाईँलाई।
कालो प्लेटले चाहिँ बोक्न नपाउने, अरूले चाहिँ बोक्न नपाउने भने तपाईँ किन मोनोपोली मार्केट बनाउनुहुन्छ?
मैले भनेकै के छ भने हरियो प्लेटको पर्यटक मात्रै चढ्ने भनेको छ।
तपाईँहरूले सुरक्षा दिन सक्नु भएको छैन। ड्रिङ्क्स गरेर ड्राइभरहरूले ड्रिङ्क्स गरेर गाडी चलाएको दुर्घटना हामी यहीँ पेप्सी खोलामा अस्ति भेटेका छौँ।
अब यो चाहिँ भेट्नु भएको छ कि छैन?
एकदम अति स्पिडमा चलाउनुहुन्छ तपाईँहरूको।
ड्रिङ्क्स गरेर गाडी चलाएको चाहिँ भेट्नुभयो, रोकिरहेको ठाउँमा मोटरसाइकलले ल्याएर ठक्कर दिँदाखेरि ड्राइभर जेल गएको चाहिँ भेट्नु भएको छ कि छैन? त्यो भेट्नु भएको छ कि छैन? नभए म बताइदिन्छु। हामीलाई हाम्रा चालक, परिचालक र व्यवसायीलाई भएको अन्यायको कुरा तपाईँलाई थाहा छ?
तपाईँहरू अन्यायमा नबस्नुहोस् न, मैले यहाँ आग्रह गर्न चाहेँ यहीँबाट आजै भने तपाईँहरूले ओपन मार्केटलाई स्वीकार गर्नुहोस्, प्रतिस्पर्धी मार्केटलाई स्वीकार गर्नुहोस्।
हो, त्यसो भएको हुनाले
कालो प्लेटको चाहिँ घमण्ड धङधङ्गी चाहिँ तपाईँहरू नदेखाउनुहोस् न।
प्रतिस्पर्धा हामीलाई हातखुट्टा मानेर गर्नु भएन, हाम्रो खोलिदिनुहोस् न। हामीलाई यी भएका सबै कालोपटको रातो बनाउनुहोस्, तपाईँ जे जे नियम बनाउनुहोस् हामी मान्छौँ। हामीलाई चाहिँ हातखुट्टा बाँधिदिने, हामीलाई रुट पर्मिट छैन।
तपाईँहरू हिजो कालो प्लेट लिन त हौसिने तपाईँहरू हो नि त। राज्यले के दिएको थियो तपाईँहरूलाई भन्दा ट्याक्स फ्री दिएको थियो। कालो प्लेट कसले लिनु भनेको थियो तपाईँहरूलाई? चाहिँ राज्यले कालो प्लेट लिए बापत सेवा सुविधा तपाईँहरूलाई ट्याक्स फ्री गरेपछि तपाईँहरू लालायित भएर कालो प्लेटमा जानुभएको होइन भने
ट्याक्स रातो र कालोमा ट्याक्सको धेरै फरक छैन एउटा कुरा।
फरक छैन, धेरै फरक छैन, फरक त छ नि।
अर्को कुरा मुख्य कुरा के छ भने हाम्रो चाहिँ सवारी ऐनमा कालोले के गर्ने, रातोले के गर्ने, सरकारले सरकारी नम्बरले के गर्ने, प्राइभेटले के लेखेको छ नि, गरौँ न, नियमै बनाएर अर्को नयाँ नम्बर बनाउनुहोस्, एउटा हो बनाउनुहोस् नम्बर, पहिला गर्नुहोस् नयाँ नियम बनाएर त्यो राइट सेयरिङको नम्बर प्लेट नयाँ बनाउनुहोस्, होइन
अब ऐन संशोधन गर्ने नि त, अब ऐन संशोधन गर्ने आयो त, निर्देशिका आएको छ त, राइट सेयरिङ अगाडि बढाउने भन्ने कुरामा राज्य लागिरहेको छ। तपाईँहरू अहिले आन्दोलनको सुरुवात गर्नुभएको छ, आएको थियो त निर्देशिका, गण्डकी प्रदेशले त्यो निर्देशिका जारी गरेकै छ, तपाईँहरू किन विरोध उठ्नु भयो?
रातो प्लेटलाई गर्ने गर्यो नि त्यो भएन नि।
रातो प्लेटले अब लिएर जान्छ त मान्छे, के भयो?
त्यसो गर्ने हो भने, अहिले हाम्रो सबै कालो प्लेटलाई रातो बनाउनु दिनु पर्यो नि।
तपाईँहरू तयार हुनुहुन्छ ट्याक्स तिरेर राज्यको मापदण्डभित्रको रातो प्लेटको ट्याक्स तिरेर काम गर्न तयार हुनुहुन्छ।
बिल्कुल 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 बिल्कुल।
अब यो कालो त छँदैछ, तपाईँको पुरानो प्रावधान अन्तर्गत आयो, अब नयाँ प्रावधान ऐन अन्तर्गत रातो प्लेटमा तपाईँहरू गाडी किन्नुहोस्।
कलर अनुसार ड्युटी फरक छैन भने यो कलर किन बनाउनु पर्यो भने
आइडेन्टिफाईको लागि सकिहाल्यो, सामान्य कुरा हो नि। तपाईँ सेतो लुगा लाउनु भएको छ, म कालो लुगा लगाउँछु, तपाईँ सेतो लुगा लाउनु भएको छ, मैले कालो लुगा लगाएको छु, के फरक पर्छ यसमा?
कसरी आइडेन्टिफाई भयो? होइन, सेतोमा रातोले लेखेको सरकारी अधिकारी चढ्ने त्यो आइडेन्टिफाई भयो, त्यसमा यात्रु हाल्न पाइने किन पाइने, पर्ने किन पर्ने? यदि सरकारले, म तपाईँलाई नयाँ कुरा खुलासा गर्छु, सरकारले जनतालाई यात्रुलाई सुविधा दिन खोज्या हो भने,
दिया हो, खोज्या हो,
दिया होइन, खोज्या हो भने, म यो खोज्या होइन अर्कै गर्न खोज्या हो, यो खोज्या हो भने यो चाहिँ अहिले निमुखा साना तिना गरिब सामान्य पुँजी सङ्कलन गरेर जिरहेका मान्छेहरूको त्यो पेसा पनि हरण गरेर खास प्रकारको बहुराष्ट्रिय कम्पनी राष्ट्रिय पुँजीपतिले दिन खोज्या हो।
के गर्नु खोज्या हो? सरकारले गर्नु खोज्या के हो? तपाईँहरूको मोनोपोली तोड्न खोज्या। तपाईँहरूको जम्मा जम्मी तपाईँहरू यो पेसामा लाग्ने व्यवसायिक साथीहरू कतिजना हुनुहुन्छ नम्बरमा, सङ्ख्यामा हुनुहुन्छ देशैभरि?
3 लाख 3 लाख
3 लाख हुनुहुन्छ। 3 करोड जनताको भविष्य चाहिँ कहाँ छ त? अब तपाईँ 3 लाखको चाहिँ चिन्ता गरिरहनु भएको छ, आम जनता 3 नै त्यो व्यवसायीहरूको तपाईँ चिन्ता गरिरहनुहुन्छ।
3 लाख त म व्यवसायी भन्दैछु, 12-15 लाख मजदुर छन्, त्यसका परिवार छ।
यो मुख्यतया मजदुर।
हेर्नु, सार्वजनिक यातायातमा झन्डै झन्डै जनताको 12-15% मान्छेहरू सार्वजनिक यातायातमा छन्, संलग्न छन्।
छेत्री सर, म तपाईँलाई आग्रह गर्न चाहन्छु, आम नेपाली जनतालाई सेवा दिनका निम्ति तपाईँहरू आउनुभएको हो, तपाईँहरू सेवा दिन सक्नु भएको छ? जनता तपाईँहरूसँग सन्तुष्ट हुनुहुन्न। जनता सन्तुष्ट जहाँ छन् त्यहाँ जान खोजिरहेका छन्, विज्ञान प्रविधिको साधन प्रयोग गरेर, राइट सेयरिङ प्रयोग गरेर। तपाईँहरू किन रोक्दै हुनुहुन्छ?
हेर्नुहोस्, संसारमा सार्वजनिक यातायातलाई विकसित या विभिन्न राष्ट्रले यति महत्त्व दिएको छ, यति सुविधा दिएको छ।
रोक्न तपाईँलाई किन आपत्ति?
अझ म भनौँ धेरै जसो ठाउँमा सरकारले चलाउँछ, किन भने नाफा हुँदैन, त्यसलाई धेरै सेवा दिनुपर्छ। र यहाँ दुखी गरिब अलिअलि सङ्कलन गरेको मान्छे, पेसा व्यवसाय नभएको मान्छेले गरेकोलाई मद्दत गर्ने, व्यवस्थित गर्ने होइन, उनीहरूको समस्या के गर्ने भन्ने छैन। भएको कुरालाई समाप्त गरिदिएर मात्रै हुन्छ। यो भएको एउटा मान्छेले 5-7, 10 लाख रुपियाँ हालेर एउटा गाडी चलेर आफै ड्राइभर गरिरहेकोलाई ध्वस्त भने उसको पेसाको सुरक्षा खोइ भनेको। यति मात्रै कुरा गरे हो हामीले। यात्रुलाई सुविधा दिनु हुँदैन, सुविधा दिनुपर्छ। सुविधा दिनको लागि हामीलाई भएका गलत कुरा, खराब कुराहरूको खारेज गर्नुहोस् त, अन्यायहरू खारेज गर्नुहोस् त।
तपाईँहरूले गुणस्तर विकास गरौँ न, स्वतः जनताहरू चाहिँ म पनि निजी साधन चलाउन मलाई रहर छैन, तपाईँहरू सार्वजनिक सेवालाई चाहिँ व्यवस्थित गर्नुहोस् त।
सार्वजनिक सेवालाई व्यवस्थित गर्न
तपाईँहरू कस्तो व्यवस्थित गर्नु थाहा छ? दाउ पर्दा तिवारी नत्र गोतामे। तपाईँहरू के गर्नुहुन्छ भन्दा तपाईँहरूकै गाडीहरू चाहिँ मिल्दाखेरि सार्वजनिक व्यक्ति बोक्नुहुन्छ, नत्र स्कुलको भाडा लगाउने, तपाईँको छैन गाडी, स्कुलको गाडी विद्यार्थी बोक्न हिँड्छ हिँड्दैन?
अब तपाईँलाई म भनौँ,
भाडामा चाहिँ रुटभन्दा बाहिर तपाईँहरू चढाउनुहुन्छ, भाडा पाउनुभयो भने तपाईँ कहाँ पब्लिकको इन्ट्रेस्टप्रति तपाईँहरू सचेत हुनुहुन्छ र?
सकेसम्म मासु भात खान खोजिन्छ भनौँ भने खोले पनि खान पऱ्यो नि, के गर्नुहुन्छ, बाँच्नु पऱ्यो कि परेन?
त्यही
हो, यो व्यवस्था गरिदिनु पऱ्यो कि भाडाकै चलाएर बाँच्ने व्यवस्था गर्नु पऱ्यो।
त्यही भएर रातो प्लेटले चाहिँ हामीले प्राप्त गरिरहेको एकाधिकार कुरा चाहिँ खोज्न खोज्यो भने तपाईँलाई चिन्ता छ।
होइन, रातो प्लेट हामीले नि किने भयो नि,
किन्नुहोस् न त, तपाईँले कहिले रोक्नु? हिजो तपाईँले के छल्नका लागि भन्दा कर छल्नका लागि कालो प्लेट किन्नुभयो।
एउटै हो। हो, अब हाम्रो भएको कसले किनिदिन्छ? कि हामीलाई रातो प्लेट बनाउनु दिनु पर्यो?
नाफा कसले लियो त हिजो?
नाफा लिएको सम्पन्न सबै मान्छे कालो कहाँ लाफा खाना पुगेको छैन, नाफा कुरा गर्नु,
नाफा कसले लियो हिजो? होइन, त्यो त तपाईँको कुरा हो। तपाईँ नाफा गर्नु नआउनुभएको प्रतिस्पर्धी बजारमा
नाफा गर्न आएको होइन, बाँच्न आएको, उपाय नभएर।
होइन आउनुभएको, तपाईँ पुँजीवादी व्यवस्थाभित्र नाफा कमाउन नआउनुभएको तपाईँहरू।
हेर्नुहोस् है, नेपालको सार्वजनिक यातायातलाई तपाईँले एउटा मार्केटको दृष्टिकोणले हेर्नु भने तपाईँ गलतमा पुग्नुहुन्छ, एउटा उद्योगको हिसाबले हेर्नु गलतमा पुग्नुहुन्छ।
तपाईँ निःशुल्क सेवा दिँदै हुनुहुन्छ त्यसो भए।
होइन, त्यो होइन। सार्वजनिक यातायातको नेपालको सञ्चालकले अत्यन्तै कठिन अवस्था पार गरेर व्यवसाय गरिराखेको छ।
तपाईँ जनतालाई, आम जनतालाई निःशुल्क सेवा दिँदै हुनुहुन्छ त्यसो भए, नाफा नरहित तरिकाले।
नाफा होइन, गाह्रोसँग बाँचेर अप्ठ्यारोसँग चलाइरहेछ।
तपाईँलाई भन्दा ठुलो गाह्रो छ जनतालाई।
होइन, हामी पनि त जनता हौँ नि।
किन व्यवसाय बुझ्नुहुन्न तपाईँहरू? तपाईँ अहिले त यहाँ बस्दै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि चाहिँ, बहस गर्दै गर्दाखेरि आदरणीय म सरलाई आग्रह गर्न चाहन्छु, तपाईँ नागरिक हो, तर आज तपाईँ जुन तरिकाले बहस गर्न यहाँ आइरहनु भएको छ, एउटा व्यवसायिक तर्फबाट बहस गर्न आउनुभएको छ।
होइन होइन,
आम जनताको प्रश्नको तपाईँलाई चिन्ता छैन, नाफाको मात्रै चिन्ता छ तपाईँलाई खालि।
व्यवसायी पनि हो, नागरिक पनि हो, यात्रु पनि हो हामी। छैन, नाफा होइन, बाँच्ने कुरा मात्रै चिन्ता छ, नाफा होइन, रोजगारीको चिन्ता छ, बाँच्ने कुराको चिन्ता छ। म तपाईँलाई दोहोरै तेरै भन्छु, नेपालको सार्वजनिक यातायातमा 10वटा सवारी साधन कसैको छैन। एउटा कम्पनीले 5वटा गाडी सञ्चालन गर्ने अवस्था छैन, कसैले गर्दैन। किन नगरेको? सयौँ गाडीहरू किनेर मान्छेले नचलाएको भने यो बाँच्न सक्ने नै छैन। दुःख जिलो गरेर खाना लाउन रोजगारीको व्यवस्था मात्रै भएको छ। त्यसो भएको हुनाले मैले यति भन्न खोजेको,
तपाईँलाई आफ्नो सेवा नै धर्म भन्ने कुरा मैले अहिले सम्झाउन खोजेको थिएँ। तपाईँहरूको सेवा के थियो त? सार्वजनिक यातायात चलाउनु, विद्यालयको विद्यार्थी बोक्नु, भाडामा अन्त्य लगाएर चलाउनु चाहिँ तपाईँहरूको सेवा नै धर्म हो।
त्यसो भनेको होइन।
के हो चाहिँ हो त? के गरी बुझ्ने जनताले?
खाली पेट भएको हुनाले खानको लागि, बाँच्नको लागि विकल्पहरू खोजेको।
तपाईँ कानुनका धारा धारा टिपिरहनु भएको छ, म तपाईँलाई धारा सम्झाउँछु। तपाईँहरूले मागपत्रभित्र राख्नु भएको छ, के भनेर सम्झाउनु भएको छ भने यत्रो कानुनको ज्ञाता तपाईँहरू हुनुहुन्छ कि सवारी ऐन 2049 को दफा 8 निजी सवारी सम्बन्धी व्यवस्था गरिएको छ। त्यसको उपदफा 2 मा के भनिएको छ त भन्दा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भनेर भन्नुहुन्छ। यत्रो कानुनको धारा समात्न सक्ने मान्छेले आफ्नो धर्मभन्दा बाहिर यातायात चलाउँदै गर्दाखेरि तपाईँले बोल्नु पर्दैन?
एउटा हामी कानुनको यो बाध्य भएर त्यो अंश पढ्या हो, हामी बडो विज्ञ मान्छे केही होइनौँ हगि। अर्को कुरा मैले दोहोरै तेरै के भनेको भने
यो भाषा त जनताले बुझ्दैन तपाईँको भाषा त, यो तपाईँले टिपेको धारा छ नि, जनताले बुझ्दैन, सेवा मात्रै बुझ्छन् उनीहरूले।
सेवा मात्रै बुझ्छ छैन।
तपाईँहरू सेवाबाट च्युत हुनुभएको छ। नभए निजी विद्यालयका विद्यार्थी ओसार्नका निम्ति सार्वजनिक यातायातका गाडीहरू किन प्रयोग भयो?
हामी हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्छु,
मेरो प्रश्न उत्तर जानुहोस् तपाईँ। निजी विद्यालयका विद्यार्थी ओसार्नका निम्ति सार्वजनिक यातायात कालो प्लेटका गाडीहरू किन जान्छन् भाडामा? तपाईँको धर्म त्यही हो।
बाध्य भएर, उपाय नभएर,
नाफा खानिन्जेलसम्म तपाईँहरू जति पनि लिनुहुन्छ।
नाफा खाएर होइन, उपाय नभएर।
अब अहिले चाहिँ थोत्रो भएको गाडी कहीँ नचढ्ने बनाइसकेपछि हिजो कर छलेर कालो प्लेटमा नि आउनुभयो तपाईँहरू,
नाफाको एउटा तपाईँले भनेको कुरा यो दिनदिनै घट्दो क्रममा छ। स्कुल बसहरूमा कालो प्लेटको क्रमिक रूपमा घट्ने क्रम छ। एउटा कुरा यो क्रमिक रूपमा हट्दैछ, हट्दै यो प्रक्रियामा छ।
भाडामा जानु चाहिँ जान्नु तपाईँहरू गाडी। तपाईँहरूले क्रमिक रूपमा हट्नुभन्दा अगाडि जनताले के स्वाद चाख्न खोजिसकेका छन् भन्दा आजको विज्ञान प्रविधि प्रयोग गरेर रातो प्लेटमै सेवा सुविधा तपाईँहरूले दिएको भन्दा बढी सेवा सुविधा लिन चाहन्छन् जनताहरू। तपाईँहरू किन रोक्दै हुनुहुन्छ?
जनताले चाहेको होइन, सरकारले चाहेको, नाफाखोरहरूले चाहेको, कमिसनखोरहरूले चाहेको।
कसले नचाहेको? होइन, जनताले नचाहेको भए तपाईँहरूको आन्दोलन आज जुन छ नि जनताको समर्थन छैन।
अहिले हेर्नुहोस्, जनता
आजको आन्दोलनमा जनताको समर्थन छैन। आफ्नो खुट्टामा आफै बञ्चर हानेर जनता सडकमा आयो उत्रेका छन् र।
होइन, अब जनता भनेको हामीलाई चाहिँ जनतै होइन भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
तपाईँ व्यवसायी हो, अहिले म तपाईँलाई व्यवसायीले प्रश्न गरिदिन्छु।
व्यवसायी, मजदुर, हाम्रो परिवार, हामी जनता पनि हौँ। अब ठिक छ, मलाई व्यवसायीको मजदुरको तर्फबाट कुरा गर्नु नै केही छैन, त्यसमा हामी जनता पनि हौँ, जनताको कुरा नि सुन्छौँ। मैले यति भनेको नेपालको सार्वजनिक यातायातमा यात्रुलाई अहिलेसम्म सेवा गर्ने दुःख कष्ट राम्रो नराम्रो सार्वजनिक यातायातले त हो नि। अनि यसलाई पुरै अस्वीकार गरेर यसलाई टाट पल्टाइदिएर
देशैभरि तपाईँहरूले सार्वजनिक यातायातले सेवा दिएको छ, नपुगेका ठाउँमा गाडी बाटो नै नपुगेका ठाउँमा तपाईँहरूले सेवा दिनुभएको छ,
छ नि। यस्तो कठिन बाटोमा कल्पना गर्न सक्नुहुन्न हाम्रो सार्वजनिक यातायात चलिरहेको छ।
लाग्ने भन्दा डबल दस्तुर लिएर सेवा दिनुभएको छ।
डबल दस्तुर दिएको भएदेखि त यहाँको मोटार 10-20 वटा गाडी हुन्थ्यो नि एउटा मान्छेको। तपाईँलाई यो भन्छु कि सायद म भन्छु
तपाईँहरूले आफ्नो पुँजी, नाफा भएको पुँजी अन्त्य लगानी गर्नुभयो भन्ने आरोप छ नि तपाईँहरूलाई।
यो गलत हो।
यहाँबाट कमाइ भएको रकम चाहिँ अन्त्य सिफ्ट गर्नुभयो, जग्गातिर लगानी गर्नुभयो, घर जग्गा लगानी गर्नुभयो, कता कता फाइनेन्सतिर लगानी गर्नुभयो अनि डुब्नुभयो। अहिले फाइनेन्स क्राइसिसमा परेको बेलामा छ।
एउटा कुरा तपाईँलाई म भनौँ, सायद भन्छु म, नेपालको सार्वजनिक सवारी साधनहरू आफ्नै फोटो टाँसेको सायद होला भन्छु।
सजिलो छैन तपाईँहरूलाई जनताको अन्त्यबाट पैसा लिएर आएर लगानी गरेर आएर अनि जनताको थाप्लोमा खेल्न सजिलो हुन्छ नि त, त्यो भएर त्यसो गर्दै हुन्छ नि।
अनि तिर्न पर्दैन, नतिरेर हिँड्न दिन्छ राज्यले तिर्दिहाल्छ।
अब त राज्यतिर त तेर्सिहाल्नुहुन्छ नि तपाईँहरूले। अहिले राज्यले जिम्मा लिनु पऱ्यो भन्नु भएन।
होइन
नाफा लिइन्जेलसम्म नाफा हामीलाई बढी भयो, नाफाको ट्याक्स लगाऊ भनेर चाहिँ भन्नु भएन हिजो।
राज ट्याक्स हामी त सबभन्दा नेपालमा अग्रिम कर तिर्छौँ, फिक्स कर तिर्छौँ, नाफा भए पनि तिर्छौँ, नभए पनि तिर्छौँ, गाडी पल्टे पनि तिर्छौँ, ठोके नि तिर्छौँ, चलाउन पाए पनि तिर्छौँ, नपाए पनि तिर्छौँ। यो एउटा मात्रै क्षेत्र, पहिल्यै कर तिर्नुपर्छ, निश्चित कर तिर्नुपर्छ। कर भने त आम्दानी गरेर तिर्नुपर्ने होला नि।
तपाईँलाई फेरि म प्रश्नतिर लान्छु, तपाईँहरूले समातेको प्रश्न छ, मैले तपाईँलाई आफ्नो ऐन कानुनको धारा समाते हुनाले म तपाईँलाई धारातिर जान्छु।
जाउँ,
सवारी ऐन 2049 को दफा 12 मा अन्य प्रयोजनका निम्ति प्रयोग गर्न नहुने भन्ने व्यवस्था छ। त्यसको एकमा के लेखिएको छ भने कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न पाइँदैन, पाइने छैन। तपाईँहरूको कालो प्लेट के का लागि प्रयोजनको लागि दर्ता गर्नुभएको थियो तपाईँहरूले?
सार्वजनिक सवारी यात्रुहरूले भाडा तिरेर आउन जान पाउने गरी
स्कुलमा नै प्रयोग गर्न पाइन्छ।
क्रमिक रूपमा हट्दैछ।
क्रमिक कस्तो भाषा प्रयोग गर्नुहुन्छ जनताले बुझ्दैन कि भाषा, सिधा भनिदिनुहोस् न। आजसम्म हामीले लुटी ठगी जे जे गरेर हुन्छ खायौँ भनेर भनिदिनुहोस् न जनतालाई।
होइन, यो तपाईँले भनेको आम प्रश्न होइन, तपाईँले भनेको छिटफुट भएको त्यो हुनुपर्छ भन्ने मेरो भनाइ छैन, त्यो आम प्रश्न होइन। आम रूपमा त्यसरी प्रयोग भएको भए तपाईँको कुरा ठिक हुन्थ्यो।
आम प्रश्न त के थियो भने जनताको आम प्रश्न चाहिँ के छ आजको दिनमा भने राइट सेयरिङ जस्ता विज्ञान प्रविधिको विशेषताको आधारमा हामीले छानेर पैसा पनि डिलिङ पहिल्यै हुन्छ त्यहाँ, तपाईँहरूसँग त त्यहाँभित्र चढिसकेपछि यदि तिर्न मानेन कुटाइ खानुपर्छ तपाईँहरूको व्यवस्थाभित्र चाहिँ। तर जनताले चाहिँ के गरिरहेका छन् भन्दाखेरि घरभित्र
तपाईँको प्रश्नको यसरी उत्तर दिउँ, रातो प्लेटमा भाडा कति हुन्छ, कालोमा कति हुन्छ? कालोमा सरकारले तोक्ने, रातोमा आफैले तोक्ने, मिल्छ?
सेवा बढी छ नि त। तपाईँहरूको जस्तो कुचिएको कुर्सी, फोहोर कुर्सी, दुर्गन्धित
त्यसो गर्न पाइन्छ? तपाईँ ब्याङ्कले ब्याज कम लिने,
व्यवहार, जाँड खाएर असुरक्षित तरिकाले ड्राइभिङ त हुँदैन नि त प्राइभेटमा त।
सबैले त्यसै प्राइभेटमा चढ्नेले चाहिँ रक्सी नै खाँदैनन् भन्नुभएको हो।
सुरक्षा त त्यहाँ बढी छ होला नि त, जनताले त्यतातिर किन माग गरिरहेका छन् त?
कहाँ जनताले माग गरेको, कहिले माग गरेको,
कसले खोइ त जनताले समर्थन गरिरहेका छन् त सरकारको नीतिलाई त।
कहाँ समर्थन गरेको छ?
तपाईँहरूले चाहिँ कहाँ समर्थन गर्नुभएको छ? कहाँ देखाउनुहोस् त ल।
कोही हाम्रो त आम देख्नु भएन।
तपाईँहरू त आफ्नो गाडी ल थन्काउनु भएको छ, राज्यको नीति मान्नु भएको छैन, कानुनका ठेली यसरी पढाउनुहुन्छ हामीलाई।
अब तपाईँले होइन, हेर्नुहोस् है, व्यवसायी मजदुर जुलुसका जुलुस हिजै देख्नु होला बानेश्वरमा त्यत्रो जुलुस,
स्वार्थ समूह न हो, जनता आएको छैन नि त, स्वार्थ समूह त आइहाल्छ नि।
ती मान्छेहरू केही होइन, ती जम्मै स्वार्थी मान्छेहरू हुन्।
स्वार्थ समूह हो तपाईँहरूको त, स्वार्थ समूह नै हो। तपाईँहरू आफ्नो एउटा निश्चित भेस्टेड इन्ट्रेस्ट छ, त्यो समूहका मान्छेहरू चाहिँ आज सडकमा अलिअलि निस्केका छन्, त्यति नै हो तपाईँको।
यो धेरै गलत कुरा तपाईँले प्रश्न गरिराख्नु भएको छ।
मैले कानुनको ठेली पल्टाएर भनिरहेको छु नि त।
एउटा त म धेरै कानुनको जवाफ दिन सक्दिनँ भनेर म किन भन्छु भने हामी त्यो त कानुनको विद्यार्थी होइन, यति मात्रै हो, कानुनमा चाहिँ नम्बर प्लेटको आधारमा ड्युटी तोकिएको छ, त्यो कायम हुनु पर्यो। यदि त्यो ड्युटी फेर्ने हो भने हामीलाई फेर्न दिनु पर्यो, हामीलाई रातो बनाउनु दिनु पर्यो।
तपाईँले ड्युटी किन फेर्नुभएको? तपाईँ अरूलाई सुशासन पढाइरहनु भएको छ, तपाईँहरू आफूले चाहिँ सुशासन किन पालन गर्नु?
एउटै कुरा तपाईँलाई म भनौँ, रातो नम्बर प्लेट भएको चाहिँ 45-50 वर्षको राम्रो सेवा दिने, कालो नम्बर प्लेट भएको चाहिँ 20 वर्षमा स्क्र्याच गर्नु पर्यो। कसरी यो मिल्यो त? यो कुरा मिल्यो। अर्को कुरा, कालो प्लेट लिएको कारणले सरकारले भाडा दिने, उसले भनेको मानिदिनु पर्ने, रातोले आफूले डिल गरेर गर्न पाए, हामीले त्यो अधिकार दिनुहोस्, दिनुहोस्।
तपाईँहरूले एकदम पोइन्टमा छ। तपाईँहरूले माग, तपाईँहरूको 7वटा बुँदा माग मध्येमा 3 नम्बर मागमा के भनिएको छ भन्दाखेरि सवारी ऐन 2049 को संशोधन गर्ने भन्नुभएको छ। अब संशोधन मार्फतबाट के गर्नु पर्यो त भन्दाखेरि सार्वजनिक यातायात चाहिँ तपाईँहरू जिम्मा नलिनुहोस्, तपाईँहरूको सम्पत्ति निजीकरण के अरे राष्ट्रियकरण गर्नुपर्छ नि छैन।
हो जाउँ, यो ठीक छ। यो संशोधनले
हिजो तपाईँहरू नाफा लिएन भनेर बजारमा कम्पिटिसनको बजारमा आउनुभएको थियो, तपाईँहरूको सम्पत्तिको कुरा बजारले निर्धारण गर्ने कुरा हो, सरकारले निर्धारण गर्ने कुरा होइन। अब तपाईँहरू रातो प्लेट नम्बर लिने गरी चाहिँ संशोधन गर्न माग गर्नुहोस् न।
सवारी ऐनको 2049 को संशोधनको प्रश्न हामीले राखेका छौँ, त्यसमा धेरै कुराहरू छन्।
तपाईँहरूको संशोधनको प्रस्ताव चाहिँ के छ भनिदिउँ तपाईँहरूलाई। भन्नुहुन्छ भने आफ्नो एजेन्डाहरू छिराउने कुरा चाहिँ संशोधनको प्रस्तावभित्र छ। तपाईँहरू के छ त?
त्यस्तो छैन, यस्तो छ, त्यस्तो होइन, यस्तो छ।
के छ त? के छ?
तपाईँलाई म भनौँ, अहिले सार्वजनिक यातायातका सवारीका साधन छैन, त्यस्तो छैन।
के छ भन्नुहोस् त। मोनोपोली मार्केट हुनु पाउनु पर्यो
अहिले कहाँ त्यस्तो छ नेपालमा? अहिले तपाईँ 10 वर्ष अगाडिको बिचको कुरा नगर्नुहोस्। अहिले एउटा रुटमा कति कति कम्पनीले
भने राइट सेयरिङ चाहिँ आउँदै गर्दाखेरि तपाईँहरूलाई आपत्ति चाहिँ किन?
राइड सेयरिङ ल्याउनुहोस्, र त्यो कस्तो गाडीको तोक्नुहोस्, भाडा तोक्नुहोस्, नम्बर तोक्नुहोस्, न हामीले पनि गर्छौँ कि त्यो। तर तपाईँ हिजो अलरेडी हामीलाई चाहिँ हात खुट्टा बाँधेर कालो प्लेटले यो गर्न पाइन्छ पाइँदैन यस्तो यस्तो भनेर राख्ने, अनि अहिले हाम्रा लगानी भएका कुरा नै हामी बाँच्न सकेका छैनौँ, चलाउन सकेका छैनौँ। अनि अर्को तपाईँलाई म भनौँ, तपाईँलाई गजब लाग्दैन, काठमाडौँको सहरमा अहिले सार्वजनिक यातायातको व्यवस्थापन के मोटरसाइकलमा राखेर हिँड्ने मान्छे होइन? यो सुरक्षित छ, मर्यादित छ, व्यवस्थित छ, सस्तो छ, सुलभ छ।
तपाईँहरूले क्वालिटीको चाहिँ सेवा दिनुभएको भए यो आउँथ्यो यो व्यवस्था?
यो के हो, के गर्न खोजिँदैन भने
तपाईँ अहिले उदाहरण दिनुहुन्थ्यो, युरोपतिरको मोडलको प्रस्तुत गर्दै हुनुहुन्थ्यो, युरोपतिर सार्वजनिक यातायात किन सबल छ भने उनीहरूले गुणस्तरीय सेवा दिन्छन्।
एउटा त तपाईँ ठुल्ठुला देश र विकसित देशको कुरा गर्नुहुन्छ भने सार्वजनिक हो म
तपाईँले अहिले आफै साइटेसन दिनुभएको थियो, तपाईँ अहिले नै उद्धृत गर्दै हुनुहुन्थ्यो कि युरोपतिर यस्तो छ सार्वजनिक यातायात उस्तो छ भन्नुभएको थियो, त्यहाँको क्वालिटी चाहिँ हेर्नुहोस् न तपाईँ। त्यसो भए तपाईँले दिनुभएको छ त्यो खालको त्यो क्वालिटीको दिनुभएको छ।
त्यो क्वालिटी बनाउने मौका हामीलाई दिएको छ,
आजसम्म तपाईँको एक छत्र छत्र छाया थियो त, हजुर आजसम्म तपाईँको एक छत्र छत्र छाया थियो त, किन गर्नु भने सेवा तपाईँहरूले दिनु भएन
हामीलाई सुरक्षा छ, हाम्रो सुरक्षा छ। तपाईँले मैले अघि हाम्रो एक छत्र हो भने सडकमा ग्यारेजमा रोकिरहेको ठाउँमा आएर डङ्ग ठक्कर लाग्यो भने हाम्रो मान्छे जेल जान्छ र हामीले क्षतिपूर्ति तिर्नुपर्छ। यस्ता कयौँ घटना, त्यस्ता मान्छे जेलमा छन् अहिले। हेर्नुहोस् त, हाम्रो एक छत्र भएको भए, हाम्रो सङ्गठन भएको भए, हाम्रो बलियो भएको भए, हाम्रो कुरा सुनिएको भए, हामीले धेरै पैसा कमाउन पाएको भए यो बेहोर्नु पर्थ्यो होला। कति भनिदिनुहोस्, नाम भन्नुहोस्, खर्र नाम भन्छु म।
भन्नुहोस् त?
आफ्नो साइडमा खुर्र हिँडेको गाडीलाई रङ साइडबाट आएर ढक्क ठक्क गरिदिँदाखेरि यस्तो दुर्घटनामा न्याय अन्याय हुन्छ कि हुँदैन?
दुर्घटना हो त्यो त,
ठिक बेठिक हुन्छ कि हुँदैन? आफूले अर्काको हुन्छ कि हुँदैन? कसले गल्ती गर्यो भन्ने हुन्छ कि हुँदैन?
न्यायालयले हेर्दैन र, हेरेको छ हेरेको छैन र?
हेरे भए मान्छेहरू जेलमा कसरी बस्नुपर्छ?
स्वतन्त्र न्यायपालिकाले माथि अविश्वास गर्नुहुन्छ तपाईँहरू, तपाईँहरूले अपराध गर्नुभएको छ त्यही भएर त्यहाँ जेलमा जानु परेको छ।
एउटैमा न्याय होइन, न्यायपालिकालाई त धेरै प्रश्न उठाउँ, न्यायपालिकामा कसरी पुग्छ त्यो मुद्दा?
तपाईँहरू कसले हेर्छ त मुद्दा?
प्रहरी प्रशासन राज्यको इकाइले पुरै उल्टो होस्, हरेक मुद्दा उल्टो लिएर जान्छु उसले।
प्रहरी प्रशासन चाहिँ अर्धन्यायिक निकाय होइन र? प्रहरी प्रशासन चाहिँ अर्धन्यायिक निकाय होइन र?
मैले त्यही त हो, त्यहाँ अन्याय भयो भनेको मैले। अलिअलि अदालतले करेक्सन गरेको छ, बाँकी हेर्नुहोस्
एउटा व्यवसायीलाई अन्याय भएको कुरा चाहिँ तपाईँ जोडका तोड समातिरहनु भएको छ, 3 करोड नेपाली जनतालाई अन्याय भएको कुरा चाहिँ बिर्सिनु भएको छ।
त्यो व्यवसायीलाई अन्याय भएको भनेकै त्यो 3 करोड मध्येकोलाई अन्याय भएको हो
सीमित 5-7% 1-2% मान्छेलाई मात्रै हो।
होइन। सबैलाई एउटै इस्यु त कहाँ हुन्छ र? हामी व्यवसायीलाई एउटा अन्याय गरेको छ, अर्कोलाई अर्को गरेको छ, किसानलाई अर्कै गरेको छ, यो जम्मै गर्दा जम्मैलाई अन्याय गरेको छ भन्ने भनाइ छ मेरो। हामी नेपाली जनता अन्यायमा छौँ भन्ने भनाइ छ मलाई। हामी व्यवसायी मात्रै अन्यायमा छौँ, अरूले न्याय पायो भनेको होइन मैले।
तपाईँ सार्वजनिक यातायातको गाडी चलाउनुहुन्छ, सार्वजनिक सेवा दिन्छु भन्नुहुन्छ, नियत जनतालाई हिजोसम्म थाहा थिएन, आज बिहान एकाएक बन्द देखिन्छ, जनता सडकमा हिँड्नु परिरहेको छ, नगई सेवा जानुपर्ने बाध्यता छ।
होइन, हामीले निकै अगाडि
ती सबै कुरालाई बिर्सेर अनि तपाईँ सार्वजनिक हितका निम्ति काम गऱ्यौँ भनेर नारा लाउनु मिल्छ?
हेर्नुहोस् है, सार्वजनिक यातायातको हामीले बन्दको तहसम्म अहिले धेरै पहिला बन्द गर्नु पर्थ्यो, नपुगेको एउटै मात्र कारण छ कि आम यात्रुलाई दुःख हुन्छ। त्यस हुनाले हामीले डेलिकेसन गयौँ, अनुरोध गऱ्यौँ, अनेक खालको चाहिँ माग यो धेरै गऱ्यौँ र यो ठाउँमा पुग्यौँ कि अब योभन्दा विकल्प छैन। नभए महिनै पछि बन्द गऱ्यो भने बन्द गर्न सकिहाल्छौँ नि हामी। तर बन्द गर्दाखेरि आम यात्रुलाई मार्का पर्छ भन्ने आधारमा बल्ल यहाँ पुग्यो। अहिले पनि हाम्रो भनाइ के छ भने अहिले पनि हामी के गर्दैछौँ, छिटो कुरा गरौँ, छिटो वार्ता गरौँ, छिटो टुङ्ग्याउँ, हाम्रो कुरा सुनिदिनुहोस्, अहिले पनि भनेको छौँ।
कति स्वार्थ छ तपाईँहरूको हेर्नुहोस् है, म तपाईँलाई सजिलोसँग व्याख्या गरिदिन्छु। 2 नम्बर बुँदामा तपाईँहरूले माग गर्नुभएको छ, सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 मा रहेको सङ्घ समिति नवीकरण सम्पत्ति फुकुवाको मिति 2080 12/27 को परमादेश अहिलेसम्म गृह मन्त्रालयले लागू नगरेको भन्नुभएको छ। तपाईँहरूको सम्पत्ति चाहिँ रोका जहाँ छ त्यो चाहिँ फुकुवा गरेर तपाईँहरूलाई छाछट्टा छोड्न चाहिँ परेको छ। आज जनता हिँड्न नपाएको कुराले चाहिँ नपर्छ,
होइन, हामीले दुःख कष्ट गरेर हाम्रो समूहको फाइदाको लागि अप्ठ्यारो विपद आपदमा काम लाग्नु लागि भने जम्मा गरेको सरकारले लुट्न पाइन्छ भने
लुट्यो तपाईँहरूलाई।
लुट्यो त, रोक्यो लुट्यो,
अनि न्यायालयले तपाईँलाई न्याय दिएको छ त?
अनि कार्यान्वयन खोइ?
अहिले तपाईँ न्यायालयमाथि प्रश्न गर्दै हुनुहुन्छ,
मैले न्यायले पुरै न्यायालयले अन्याय गर्यो भनेकै छैन।
अनि कार्यान्वयन भएन भने फेरि न्यायालयमा जाने होला नि त नि, गृह मन्त्रालयको ढोका ढकढकाउन जाने, सरकारलाई चाहिँ अनावश्यक माग राखेर माग तेर्साउने,
ए सर्वोच्च अदालतले गरेको फैसला सरकारले कार्यान्वयन नगरेर फेरि मुद्दा हालिराख्नु पर्ने।
फेरि मुद्दा जान्छ, ठाउँ छैन र, ठाउँ छैन र
एउटा मुद्दा तपाईँलाई भनौँ, मुद्दा के हो? एउटा मुद्दा तपाईँलाई अनौठो मुद्दा सुनाइदिन्छु म। मैले सर्वोच्च अदालतमा पूर्व अरण्यको यातायात प्रणालीको तर्फबाट अध्यक्ष मैले एउटा मुद्दा हालेको छु, तपाईँलाई अचम्म लाग्छ होला।
भन्नुहोस् त।
सार्वजनिक यातायात र सडकमा जुन दुर्घटना हुन्छ यो क्षतिपूर्तिको व्यवस्थापन राम्रो भएन र उचित क्षतिपूर्ति भएन, उपचारको व्यवस्था भएन, बिमा व्यवस्था लगायत यो फरक व्यवस्था गर्नु पर्यो भनेर जनताले हालेको मुद्दा होइन, यात्रुले होइन, म व्यवसायीले हालेको मुद्दा। यात्रुको मृत्यु भयो, एउटा दुर्घटना भयो, मृत्यु भयो, उचित क्षतिपूर्ति पाएन, औषधि उपचार भएन, यसको व्यवस्थापन गर्नुहोस् न, नयाँ कानुन ल्याउनुहोस् न, यस्तो मुद्दा हालेका छौँ, 3 वर्ष भयो फैसला भएको छैन।
सेकेन्ड पर्सेन्ट इन्सुरेन्स गर्नुभएको छ नि तपाईँहरूले,
त्यसले अहिले पर्याप्त छ? छैन। आज हामी के गर्छौँ भने, अघि तपाईँ मार्केटको कुरा गर्नुभयो, बजारको कुरा गर्नुभयो, पुँजीको कुरा गर्नुभयो, 15-20 वर्ष अगाडिको 1000ले के पाउँथ्यो, अहिले के पाउँछ? यो समयको परिवर्तन हुनु परेन। अहिले एकातिर कानुन छ 5 लाख तिर्नुपर्ने मान्छेको मृत्यु भयो भने 5 लाखले केही हुँदैन, होल भिड जम्मा गरेर जबरजस्ती गरेर 15 लाख तिराइ, यसो गर्नुहुन्छ। 15 लाखै व्यवस्था गरौँ न, 15 लाख कहाँबाट तिर्ने त्यो व्यवस्था पनि गरौँ न। अब तपाईँलाई मैले भनेको सार्वजनिक यातायात र सडकको दुर्घटनाको न्यूनीकरण,
कानुनले वर्जित गरेको छ 5 लाखभन्दा बढी लिन नपाउने अथवा 10 लाखभन्दा बढी लिन नपाउने वर्जित गरेको छ कानुनले। तपाईँहरू किन उत्साहित हुनुहुन्छ त्योभन्दा बढी भन्दाखेरि आफूले गरेको कर्तुतलाई चाहिँ छोपछाप पार्ने, सामसुम पार्नका निम्ति तपाईँहरू उत्साहित हुनुहुन्छ।
तपाईँलाई म के
कानुनले वर्जित गरेको छ नि 10 लाखभन्दा बढी दिने त तपाईँलाई अधिकार दिएको छैन कानुनले त।
कानुन हामीले कार्यान्वयन गर्ने हो र प्रहरीको
कानुन कसले गर्ने त? कानुन ऐन कानुन कसको लागि हो?
कार्यालयमा लगेर त्यहाँ राखेर
तपाईँ यहाँबाट सार्वजनिक रूपमा भनिदिनुहोस् कि प्रहरीले निगरानीमा, प्रहरीकै प्रत्यक्ष सहभागितामा हामीले 10 लाखभन्दा धेरै पैसा दिएका छौँ भनेर सार्वजनिक गर्नु किन दिनुभयो ऐनभन्दा बाहिर बसेर?
छौँ हाम्रो जीवन रक्षाको लागि, व्यवसायको रक्षाको लागि।
प्रहरीको मिलेमत प्रहरीले खान्छ, प्रहरीले खान्छ कमिसन,
त्यो चाहिँ कमिसन खाँदैन, अरू त प्रहरीले घुस खान्छ। तपाईँले सिधै सुने भए बिल्कुल कति कति कसैलाई थाहा छैन, मैले भन्नुपर्छ प्रहरीले घुस खान्छ भन्ने कुरो मैले भन्नुपर्छ।
ट्राफिकले घुस खान्छ। तपाईँहरूलाई किन खुवाउनु भयो? तपाईँहरूले किन खुवाउनु भयो? तपाईँहरू कालो कर्तुत गर्नुहुन्छ, त्यही मौका छेर्नका निम्ति आफ्नो ऐन कानुन टिकेर तपाईँहरू काम गर्नुहुन्छ भने तपाईँहरूले किन घुस खुवाउनु पर्यो?
यहाँ बाँच्नको लागि यहाँ हो। तपाईँले ऐन कायम नियम संविधानको अधिकार देऊ भनेर माग्यौँ, पाइएन, हडताल गर्न लाग्यौँ, हामीले गल्ती गर्यो भन्नुहुन्छ।
हडताल त गर्नु, गल्ती त गर्नु, जनताले छानेर रोजेर आफूलाई चाहेको सेवा सुविधा लिनु पाउने अधिकार हो। यो लोकतान्त्रिक व्यवस्थामा तपाईँ राइट सेयरिङमाथि जुन उनीहरूले प्राप्त गरेको अधिकार छ त्यहाँ बन्देज लाउँदै हुनुहुन्छ। एकाधिकारी मोनोपोली मार्केट तपाईँहरू खोज्दै हुनुहुन्छ।
होइन, एकाधिकार जम्मा 5वटा गाडी चलाउने भनेको छ। कालो प्लेटका मान्छेहरू हिजोको दिन छोड्नुहोस् है, आजको मुलुकमा कालो नम्बर प्लेट भएको देशभरिका सबै ठाउँमा यातायात सञ्चालन छ, एउटा होइन विभिन्न कम्पनीको सञ्चालन छ। त्यो कुनै एकाधिकार भनेको के हो? एकाधिकार भनेको तपाईँको सेवा वस्तुलाई
तपाईँको बजारमा अर्को आउनु नपाउनु हो क्या एकाधिकार भनेको।
यसको मूल्य कसले तोकेको छ? त्यो एकाधिकार हुन्छ।
राइट सेयरिङ मार्फत अर्को मान्छे आउनु खोजिरहेको छ त।
मूल्य कसले तोक्यो? मूल्य सरकारले तोक्ने, दिनु न त।
तपाईँको कालो प्लेटलाई एकाधिकार जुन थियो नि, कालो प्लेटको एकाधिकार भङ्ग गर्नका निम्ति अरू मान्छे त्यहाँ बजारमा आउँदै गर्दा तपाईँ रोकेपछि एकाधिकार भएन।
होइन, सरकारको हामी सार्वजनिक यातायातमाथि चाहिँ एकाधिकार भयो क्या। त्यसो हो भने यो गर्नुहोस् न त, प्रतिस्पर्धाको बजार हो भने रातो चलाउनुहोस्, निलो चलाउनुहोस्, कालो चलाउनुहोस्, सानो चलाउनुहोस्, ठुलो चलाउनुहोस्, हाम्रो भाडा दर चाहिँ सरकारले किन तोकेको?
प्रतिस्पर्धा
अर्काको सम्पत्तिको भाडा दर हाम्रो मूल्य सरकारले किन तोकेको?
त्यहाँ पनि त तोक्छ नि त, राइट सेयरिङमा पनि तोक्छ नि त सरकारले,
अहिलेका निजी प्लेटमा मन परिस्
तोक्छ नि त अब सरकारले राइट सेयरिङ मार्फतबाट त्यहाँ कति लिएको कति दिएको छ नि, एकदम पारदर्शी हुन्छ त्यहाँ त पारदर्शी हुन्छ।
त्यो तोक्छ। किनभने हेर्नुहोस्, नेपाली जनतालाई, यो नेपाली जनतालाई, नेपाली युवालाई गोठालो बनाउने योजना हो तपाईँलाई अझ भन्दाखेरि हगि।
एक सिक्काको पनि त्यहाँ ट्याक्स तिर्नुपर्छ।
यो जनतालाई होइन, जनताको त गोठालो हो है, जनताको गोठालो हो होइन।
जनता गोठालो, तपाईँहरू गोठालो हो किन? तपाईँहरू चाहिँ जनतालाई गोठालो बनाउँदै हुनु चाहिँ हुनुहुन्न आजको दिनमा।
हामी कहाँ बनाउँछौँ? हामीले सके जति सेवा हाम्रो व्यवसाय सहित सेवा दिन चाहन्छौँ हामी। हाम्रो उद्देश्य त्यो, हाम्रो चाहना त्यो
कत्रो इन्ट्रेस्ट छ तपाईँको। अर्कै नम्बर म तपाईँलाई यहाँ जनताप्रति तपाईँको उत्तरदायी कस्तो देखिन्छ हेर्नुहोस् त। म तपाईँलाई 4 नम्बर बुँदा सम्झाउँछु। मालवाहक गाडीले बढी सामान बोकेको तपाईँहरूले विरोध जनाउनु भएको छ। माल जति धेरै आयो एउटा गाडीमा त्यति चाहिँ राज्य समृद्ध हुन्छ, त्यति नै सस्तो मूल्यमा जनताले उपभोग गर्न पाउँछ। तपाईँहरू गाडीले क्षमता, बाटोको क्षमता भएन प्रश्न अर्को ठाउँमा हो। त्यो बाटोको क्षमता बढा भन्ने कि बढी गाडीको क्षमता अनुसारको माल किन बोकेको भनेर तपाईँहरू माग राख्नु।
होइन। यातायातका साधनहरूमा क्षमता तोकेपछि त्योभन्दा बढी किन गर्न दिएको?
यातायातको गाडीभित्र चाहिँ 50जना बोक्न मिल्ने गाडीभित्र त 100जना त हाल्न सक्नुहुन्न हो।
अब बाटै अर्को क्षमताको दिनु हुँदैन भने
100 क्विन्टल बोक्न सक्ने गाडीलाई 90 क्विन्टल मात्रै बोक भन्न मिल्छ? उसको इन्जिन बनाइएको छ नि त्यही क्षमता अनुसारको।
होइन, त्यसो भए होइन होइन होइन। अब यसो नि, अब
मालवाहक गाडीले उसको क्षमता अनुसारको माल बोकेर आउँदै गर्दाखेरि तपाईँहरू बाटोको गुणस्तर चाहिँ भत्कियो भत्काइयो भनेर तपाईँहरू माग राखेर जानु मिल्छ कि किन त्यस्तो माग राख्ने?
भनेकै त्यही हो नि, भनेकै त्यही हो।
तपाईँले बरु भन्नु पऱ्यो के थियो त भन्दा बाटोको गुणस्तर बढा, माल चाहिँ गाडीले जति सक्छ त्यति बोकेर आयो भने सस्तो मूल्यमा धेरै सामान चाहिँ उपभोग गर्न पाउँछ उपभोक्ताले।
अब तपाईँ यत्रो मुख्य राजमार्गको हाइवे अहिले जिन्दगीदेखि अहिलेसम्म हरेक दिन बन्द हुन्छ, त्यो बना भनेर बन्ने हो भनेको, बनाए त हुन्थ्यो नि, भनेकै त्यही हो।
माग राइट हुनु पऱ्यो नि त, जायज माग हुनु पऱ्यो नि त।
तपाईँले हामीले भनेकै के भने क्षमताभन्दा बढी चाहिँ
गाडीको क्षमता चाहिँ छ बढी, बाटोको क्षमता कम भयो भनेर तपाईँले अब विरोध गर्न पाउनुहुन्छ?
छैन छैन, होइन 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 होइन। हामीले भनेको के भने गाडीको जुन 10 टन भनेकोमा 10 बोक्नु त 20 टन हाले नि बोक्छ। एउटा बसमा 30 सिट हुन्छ, 100 जना नि बोक्छ। हामी आफैले माग के गर्दैछौँ भने त्यो क्षमता अनुसार मात्रै गरिदेऊ न। त्यो किन नगरे तपाईँलाई थाहा छ?
तपाईँको यो मागले त के देखिन्छ भने त्यो गाडीको क्षमता अनुसार पनि बोक्नु हुँदैन भन्ने हो तपाईँहरूको त।
क्षमता अनुसार मात्रै बोक्नुपर्छ।
100 केजी 100 क्विन्टल बोक्न सक्ने सामर्थ्य छ भने 100 क्विन्टल बोक्न पाइँदैन भन्ने छ तपाईँहरूको।
होइन, पाइन्छ, पाउनुपर्छ, त्यो भन्ने छैन,
बाटोको गुणस्तर भत्कायो त्यसले गर्दाखेरि भन्ने छ।
त्यो होइन। एउटा बाटो पनि तोक्नु पर्यो तपाईँले कतिको दिने भनेर, है। एउटा बाटोमा कति खर्च गर्नु छ
त्यो गाडीले विदेशी भूभागमा मानव इन्डियामा चाहिँ त्यो गाडीले 100 टन बोक्थ्यो भने यहाँ आउँदाखेरि चाहिँ हाम्रो बाटो क्वालिटी मेन्टेनेन्स भएन भनेर त्यसलाई 50 टनमा अथवा 60 टनमा ढार्नु मिल्छ भने बाटोको क्वालिटी घटेको, बाटोको क्वालिटी विगतदेखि उठिरहेको छ।
त्यो भनेकै होइन, त्यो भनेकै होइन, होइन, त्यो होइन। सवारीको साधनको जुन क्षमता छ त्योभन्दा बढी चाहिँ हाल्न नदेऊ भनेको हो,
इन्डियामा त्यो गाडीले 100 टन बोक्ने क्षमता राख्छ, यहाँ आउँदा चाहिँ 80 टन मात्रै बोक्ने क्षमता कसरी राख्ने?
होइन। त्यो चाहिँ बाटो अनुसार पनि क्षमताको कुरा हुन्छन् होला।
त्यसको अर्थ त के हो भने बाटोको क्वालिटी बढाउनु पऱ्यो भन्ने माग हुनु पऱ्यो नि तपाईँहरूको। उहाँबाट 100 टन सामान आउँदाखेरि यहाँको जनताले सहज रूपमा बढी उपभोग गर्न पाउँछन् कि?
अब तपाईँलाई मैले अन्तै लगाएको छु, त्यो चाहिँ के जस्तो भने तपाईँलाई मैले नै खुलासा गर्छु। त्यो चाहिँ सरकारले 45% विद्यार्थीलाई छुट दिए भने न व्यवसायले दिन सकेका छन्, न विद्यार्थीले दिन सकेका छन्।
नाफा चाहिँ लिन सकेको छ व्यवसायीहरूले,
व्यवसायले किन दिन सकेनन्, विद्यार्थीले किन लिएनन्, होइन?
नाफा चाहिँ लिन सकिसकेन। मेरो प्रश्न यहाँ, नाफा चाहिँ लिन सकेको छ कि छैन? त्यही बापत तपाईँहरूले ट्याक्स के छुट पाउनुहुन्छ? विद्यार्थीलाई त्यो छुट दिए बापत के अरे गाडी किन्दाखेरि कालो प्लेट लिनुहुन्छ र त्यो बापत तपाईँले छुट पाउनुहुन्छ।
हेर्नुहोस्, यस्तो हाम्रो मुलुकको सरकारले
त्यो यथार्थ हो किन? त्यो यथार्थ हो किन? तपाईँ कालो प्लेट लिए बापत विद्यार्थीलाई छुट दिनुपर्छ भन्ने बापत चाहिँ तपाईँले ट्याक्स कम तिरेर सहुलियत मूल्यमा गाडी लिनु चाहिँ लिनु भनिदिनुहोस् त जनताले।
त्यसबाबत सहुलियत दिएको छ। तर तपाईँले के भन्छु भनेमा त्यो सहुलियत
तपाईँले त्यो विद्यार्थीको कार्ड देखाए बापत कुटाउनु परेको छ किन विद्यार्थीले?
तपाईँलाई अर्को कुरा भनौँ,
भन्नुहोस् त।
हरेक मान्छे सबैसँग विद्यार्थी कार्ड छ, अब गर्ने के? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने एउटा
हुनसक्छ एउटा 60 वर्षको मान्छे पिएचडी गर्दै हुनसक्छ, तपाईँ के गर्नुहुन्छ? एउटा 60 वर्षको मान्छे आज 68 वर्षको मान्छेले अस्ति भर्खर 12 क्लासको जाँच दियो, तपाईँ के गर्नुहुन्छ?
अनि तपाईँ
68 वर्षको एउटा वृद्धले बुढाले चाहिँ के गर्नुभयो त? 12 को इक्जाम दिनुभयो, त्यो विद्यार्थी हो किन?
त्यो विद्यार्थीलाई छुट दिने भने होइन, हामीले विद्यार्थी हो हामीले छुट दिने भने होइन उसलाई।
त्यो विद्यार्थी हो किन? आइडी कार्ड देखाएपछि तपाईँले कुन आइडी कार्डलाई दिने र कुन आइडी कार्डलाई नदिने,
तपाईँ अब पत्रकारीको पिएचडी गर्नु न, तपाईँलाई छुट दिने भने होइन, हामीले कसलाई दिने भने तपाईँ कार्यक्रम चलाएर एउटा कार्यक्रममा चाहिँ 30,000 कमाउने, तपाईँलाई छुट दिने भने होइन,
कसलाई दिने? म गाडीमा चढ्दा त सार्वजनिक यातायात उपभोग अन्तर्गत मेरो कार्डको अन्तर्गत मैले पाउनुपर्छ।
होइन। छुट विद्यार्थी भनेको बिल्कुल बेरोजगार हुन्छन्, सिक्दै गरेका हुन्छन्, उनीहरूलाई मद्दत गर्न त्यो वर्गलाई छुट दिने भने हो।
एकदम राइट पोइन्टमा आउनुभयो। आजका विद्यार्थीहरू के गर्दैछन् तपाईँ सुन्नुहोस् है।
विद्यार्थीलाई छुट दिने भनेको
अब राइड सेयरिङ मार्फतबाट विद्यार्थीले ठुलो मात्रामा रोजगारी प्राप्त गरिरहेको छ, त्यो विद्यार्थीको रोजगार खोज्दै हुनुहुन्छ तपाईँहरू।
ओहो विद्यार्थीले दिग्भ्रमित बनाउने। आज काठमाडौँमा
बिहानभरि काम गर्छन्, 8 दिन दिनभरि काम गर्छन्, बिहान र बेलुका पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढेको छ। केले गर्दा त राइड सेयरिङ कारणले उनीहरूले रोजगारी पाइरहेको छन्। तपाईँहरूको मोनोपोली मार्केट मात्रै भत्काइएको छ।
तिनीहरूलाई सरकारले गोठालो बनाउँदैछ। काठमाडौँमा अहिले हेर्नुहोस्,
तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ सहचालकहरू चाहिँ गोठालो जस्तो बनाएर चाहिँ छाछट्टा बनाउनु भएको नि तपाईँहरूले।
त्यो सरकार हामीले बनायो, सरकारले हामीलाई गोठा हामीलाई नै बनायो, चालक परिचालक बनायो,
नै त अघि चाहिँ त्यो विद्यार्थीले राइड सेयरिङ चलाएर चाहिँ कमाइ गरेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ आज अस्ति मात्रै प्रधानमन्त्रीले के भन्नुभएको छ भने कामसहित अब पढाइ भनेर उहाँले नारा दिइरहनु भएको छ।
ती पनि ती र हामी एउटै हौँ, ती र हामी एउटै हौँ।
त्यो चाहिँ वाहियात कुरा। त्यसो भए
काम दिनुहोस् न,
दिनुभएको छ त राइड सेयरिङ मार्फत लाखौँ विद्यार्थीले जागिर पाइरहेको छ।
अनि अर्काको खोसेर अर्कालाई टाट पल्टाएर दिएर हुन्छ?
बजारमा त कम्पिटिसनले निर्धारण गर्छ नि बजार त।
त्यो प्रतिस्पर्धा हुन्छ, हात खुट्टा बाँधेर प्रतिस्पर्धा हुन्छ।
के त तपाईँहरू प्रतिस्पर्धा, तपाईँ गुणस्तरीय सेवा दिनुहोस्। यो राइड सेयरिङ तपाईँ निषेध गर्ने के गर्यो भने नि हडताल बन्द गरेर तपाईँले उहाँहरूलाई निषेध गर्ने होइन, तपाईँले क्वालिटीको त्यो सेवा दिएपछि
प्रतिस्पर्धा गर्नलाई होइन, हाम्रो सेवा दिन सक्दैनौँ भने हामी चलाउँदैनौँ भन्न पाउँदैनौँ र।
सकिहाल्यो त।
अनि
राइड सेयरिङ आउँछ, तपाईँहरू चुप लाएर घर बस्नु सक्नु सरकारले गर्न खोजिरहेको छ त।
गर्नुहोस् त, हाम्रो कुरा नसुने हामी गर्नुहोस् त, हामी बन्द गरी गरिराख्छौँ। हामी चाहिँ किन छलफल गर्नु पऱ्यो, किन वार्ता गर्नु पऱ्यो त? तिमीहरूको चाहिँदैन, अर्को पर्याप्त छ, राम्रो सेवा तिमीहरूले दिन्छ भनिदिनुहोस् न त। भने जहाँ हामीले हाम्रो मुलुकमा 90
तपाईँहरू भोलिदेखिबाट चुपचाप घर बस्नलाई तयार हुनुहुन्छ। तपाईँको जिम्मा राज्यले लिँदैन, तपाईँको त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने कुरा राज्यको जिम्मा होइन, किनकि हिजो तपाईँहरू नाफा लिएर बसेर आउनुभएको
होइन, उसले गर्नु पर्दैन, हामी दिन्छौँ भनेको सरकारलाई, हामी बुझाइदिन्छौँ नि काम नलाग्ने भएपछि हामी सरकारलाई सबै दिन्छौँ, सरकारले लिइदिनु पर्यो। हाम्रो त राख्ने ठाउँ छैन नि घर त हामी दिन्छौँ नि सरकारलाई।
किन लिनु पर्यो? किन लिने? सबै सरकारले किन लिने?
हामीलाई काम नलाग्ने बनाएर सरकारले बनाएपछि हामी दिन्छौँ, सबै सवारी साधन सरकारलाई दिन्छौँ, बुझाइदिन्छौँ।
भोकै मरौँला, अरू जस्तो विदेशै जाउँला, अरू धेरै लाखौँ लाख युवा गएका छन्, हामी पनि जाउँला।
आज पेसा कुनै जागिर गर्न गइरहेको एउटा मान्छेले सार्वजनिक यातायात नपाएको कारणले आज हाकिमले उसलाई झपारेर जागिरबाट निष्कासन भयो भने चाहिँ त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
मैले एउटा यो जिम्मा सरकारले लिनुपर्छ, तर यो हाम्रो बन्दको
बन्द तपाईँहरू गर्ने, बन्द तपाईँहरू गर्ने, एउटाको जागिर तपाईँहरू खोज्ने अनि जिम्मा चाहिँ सरकार लिनुपर्ने।
कारणले आम यात्रुमा पारेको मार्कामा म क्षमा प्रार्थी छु, तर यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ। किनभने सरकारको विरुद्धमा हामीले बन्द गर्नु पर्यो। हामीले यात्रुको विरुद्धमा बन्द गरे होइन, यात्रुले हामीलाई अन्याय गर्नु भनेर बन्द गरेको होइन, सरकारले हामीलाई बाँच्न नदिने हो भनेर हामीले विरोध गरेको, हाम्रो कुरा नसुनेको हुनाले त्यो जम्मै तपाईँले भनेका असुविधाको जिम्मा चाहिँ सरकारले लिनुपर्छ। दुःख चाहिँ हामी पनि व्यक्त गर्छौँ। आम यात्रु जसले हामीलाई रोजीरोटी दिनुभएको छ, हामीलाई पाल्नुभएको छ, हाम्रो परिवार बचाउनु भएको छ,
तपाईँहरूले सीमित सङ्ख्यामा 1-2 लाख मान्छेलाई चाहिँ रोजगार दिनुभएको थियो। आज राइड सेयरिङले धेरै युवाहरूलाई, धेरै पढ्दै गरेका विद्यार्थीहरूलाई सेवा दिइराखेको थियो। त्यो खुसी, त्यो सेवा चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन
त्यो होइन, त्यो हामी अर्कै युगतिर गइराखेका छौँ।
हो नि? अबको विज्ञानको युग हो, जानु पऱ्यो त्यतातिर।
हगि होइन, मैले भनेको के भनेदेखि यो भएको लगानी होइन, त्यो भनेको होइन, त्यो भनेको होइन।
के पुरानै व्यवस्थातिर फर्किन्थ्यो त्यसो भए? राष्ट्र प्रजातन्त्र व्यवस्थातिर फर्किन्थ्यो त्यसो भए?
मैले
निरङ्कुश व्यवस्था राणा शासनतिर फर्किन्थ्यो त्यसो भए?
अब यो राजनीतिक भाषातिर म जान्न, यो व्यावसायिक कुरा हो होइन। यो आन्दोलन फेरि तपाईँलाई प्रश्न पार्नु कुनै चाहिँ राजनीति संलग्न सम्बन्धित छैन।
छ तपाईँहरूको छाता सङ्गठन छ, तपाईँहरूको एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ।
छाता सङ्गठन छ,
हिजो चुनाव आएपछि नेता लगाएर पैसा बुझाउनुहुन्छ तपाईँहरू। अब अहिले नेतालाई दबाब दिएर तपाईँहरू आफ्नो सेवा, आफ्नो स्वार्थ पुरा गर्न खोज्दै हुनुहुन्छ।
त्यो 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 अर्कै कुरा हो। अहिले होइन होइन, जनतालाई भन्छौँ
किन अर्को कुरा भन्नुहुन्छ? जनतालाई भनिदिनुहोस् न, हामीले पालेर राखेका छौँ यी नेताहरूलाई, यी नेताहरूले हाम्रो कुरा मान्छन्, त्यही भएर एक दुई दिन आन्दोलन गरे जस्तो गर्छौँ, हाम्रो माग जसरी पुरा गर्छौँ भनौँ।
हामी पालिन सक्दैनौँ, हामी खाना लाउन पाएनौँ, हामी बेघरकार भयौँ, हाम्रो लिलाम हुन लाग्यो, हाम्रो पेसा सङ्कट हुन भन्नेले अरूलाई कसरी पाल्नु र? त्यो पालेका छैनौँ। बरु हामी लुटिएका चाहिँ छौँ, हामीले पालेका छैनौँ। हामीले कहाँ खुसी भएर दिएको छौँ? खुसी भएर चन्दा दिएको छैन।
पार्टी पछिका सङ्गठनहरू खोलेर तपाईँहरू जनतालाई लुटिरहनु भएको छ भन्दाखेरि चाहिँ जनताहरू चाहिँ
होइन, पार्टी पछिको त पार्टी धेरै छ, विचार धेरै छ, एकै ठाउँमा मान्छे एउटा एक एक ठाउँमा भोट हाल्छौँ, कोही कता होला कोही चुप्ला, त्यो त अर्कै विषय हो। त्यो त स्वतन्त्रपूर्वक हरेक मान्छे
जनता लुटिएको विषय चाहिँ सामान्य हो।
त्यही लुटेको विरोध गर्दैछौँ त हामी।
जनता लुटिएको, तपाईँहरू लुटिएको होइन, जनता लुटिएको।
होइन, हाम्रो सवारी साधन हाम्रो नियम कानुन अनुसार चल्न पाएनौँ भनेपछि हामी लुटेको कि जनता लुटे?
आज
हामी लुटेको, हामी जनता होइनौँ। जनताको एउटा अंश हामी पनि हो। जनता भन्ने जनता पत्रकार नै हो, जनता डाक्टर नै हो, जनता व्यवसायी नै हो।
स्थान अनुसार फरक हुन्छ। अहिले तपाईँ व्यवसायी हुनुहुन्छ, आजका दिनमा तपाईँ व्यवसायीसँग छलफल गर्दैछु म। यहाँबाट बाहिर निस्किएपछि सडकमा पुगेपछि अर्कै भूमिका होला, घरमा गएपछि अर्कै भूमिका होला।
ठिक छ,
तर अहिले म व्यवसायीलाई के सोध्दैछु, तपाईँ एउटा व्यवसायी भएको हुनाले तपाईँहरूले जनतालाई चाहिँ लुट्नु भएको छ, व्यवहारहरू दुर्व्यवहार छ,
लुटेको भए त मोटाको देख्नुहुन्छ होला।
मोटो नै भएको छ त जनताले त ख्याउटे हुनुहुन्छ जनताहरू त,
त्यो नेपाली यातायात मजदुर व्यवसायीहरूको हालत हेर्नुहोस् त।
तपाईँहरूले लुट्नु भएको छ उहाँहरूलाई चाहिँ। व्यवसायीलाई चाहिँ जुन व्यापारको काम गरेर मजदुर गरिरहेका छन् तिनीहरूलाई चाहिँ ठुला ठुला उद्योगपतिहरूले, तपाईँहरू जस्ता उद्योगपतिहरूले लुटिरहनु भएको छ। छाता सङ्गठन चलाउनुहुन्छ, राजनीति गर्नुहुन्छ, मन्त्रालयमा तपाईँहरू जानुहुन्छ, फाइल तपाईँहरू तेर्सनुहुन्छ, तपाईँहरूको के अरे अदालतले तपाईँहरूको सम्पत्ति रोका गरेको फुका गरेन भने तपाईँ नारा लाउनुहुन्छ।
होइन, ए हल्ला गरे जस्तो नेपालको
विचार त्यो एउटा ड्राइभरको, एउटा सहचालकको त के छ र त्यहाँ?
त्यो हाम्रो सामूहिक एउटा कुरा मैले दोहोऱ्याइतिर तपाईँलाई के भन्छु भने हाम्रो सार्वजनिक यातायातमै नेपालको 70-75% बढी एउटा मान्छेको दुईवटा तिनवटा चारवटा पाँचवटा गाडी छैन नेपालमा, त्यो अवस्था छैन।
किन हुनु त? तपाईँको सम्पत्ति लगेर अन्तै लगानी गर्नुपर्छ, जमिनमा लगानी गर्नुपर्छ, सहकारीमा लगानी गर्नुभएको छ, कहाँ नाफा छ?
होइन, अनि यहाँ धेरै नाफा भयो त यही धेरै गाडी किनिहाल्थ्यो होला नि।
तपाईँहरू सेवा गर्न आउनुभएको र नाफा खोज्न आउनुभएको, तपाईँहरू सेवा गर्न आउनुभएको र नाफा लिन आउनुभएको। तपाईँहरू
दुइटै गर्न आएको, सेवा व्यवसाय गर्न आएको
हिजो नाफा लिनिन्जेलसम्म लिनुभयो, हिजो एकाधिकारी बजार पनि चलाउनु भयो, अब एकाधिकारी बजार भङ्ग हुने भयो भनिसकेपछि अनि तपाईँहरू राइट सेयरिङका विरुद्धमा नाभिदेखिको बल लगाएर
होइन। एकाधिकारको पक्ष लिने भएको भए, यो सार्वजनिक यातायातबाट धेरै पैसा कमाउने भएको भए हाम्रो यो अनुहारै अर्कै हुन्थ्यो होला, मजदुरहरूको पनि अनुहार अर्कै हुन्थ्यो होला।
चिल्लो छ तपाईँको, मजदुरको त कालो छ हेर्नुहोस्, खाउटे छ, तपाईँहरूको त एकदम पोसिलो पोटिलो छ,
हाम्रो मेरो बोली पनि अहिले मेरो बोली पनि यो कडा हुँदैन थियो होला।
कडा छ त तपाईँहरू राज्यलाई थेर दिइरहनु भएको छ।
होइन, कडा किन?
जनतालाई त मतलब छैन, हाम्रो सेवा पुरा गर्छौ गर, नत्र भने हामी राज्यलाई चाहिँ ठप्प पारिदिन्छौँ भन्नुभएको छ।
कडा होइन, कडा होइन, मान्छे कडा किन? विपद आपद अप्ठ्यारो विद्रोहलाई कडा हो।
तपाईँहरूले पालेर राख्नु भएको छ, त्यही भएर कडा बोल्न सक्नुहुन्छ, जनता त बोल्न सक्दैन नि त।
हगि राम्रो हामीले धेरै कमाएको राम्रो व्यवस्था गऱ्यो भने त मजाले आनन्दसँग कुरा गरिहाल्थ्यौँ। त्यस हुनाले
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जनतालाई भन्नुपर्ने निस्वार्थ हिसाबले जनताको सेवा गर्ने कुरामा केही बाँकी रहेको छ? तपाईँको कुना कप्चामा लुकेका स्वार्थहरू केही बाँकी छन् जनतालाई भन्नुहोस्।
आम नेपाली जनता, आम यात्रुवर्गमा विनम्र अनुरोध छ, नेपालको सार्वजनिक यातायात अहिलेसम्म नेपालकै यातायात व्यवसायी मजदुर र खास गरी स्वरोजगार मजदुरले दिएको छ। सरकारले हामीमाथि विभिन्न प्रकारको अन्याय अत्याचार गरेको, हामीमाथि दमन गरेको कारणले हामीले योभन्दा उत्कृष्ट सेवा दिन सकेका छैनौँ। फलस्वरूप मुलुकको सार्वजनिक यातायातको दुरवस्थै छ। जति सकेका छौँ हाम्रो कोसिसमा भएको छ। त्यसमाले राज्यले सचेत भएर सार्वजनिक यातायातको व्यवस्थापनमा जुट्नु पर्यो। हामी त्यो काममा लागेका छौँ र सार्वजनिक यातायातमा पचासौँ वर्षदेखि गरेको योगदानलाई चटक्कै बिर्सेर अर्कै गर्न खोज्दाखेरि नेपाली यातायात व्यवसायी मजदुरमाथि गरेको कारबाहीले, अन्यायले नेपाली जनताको फाइदा हुँदैन, हित हुँदैन, यात्रुको हित हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। विज्ञान प्रविधिले संसारलाई अर्कै ठाउँमा पुर्याइसकेको छ भने त्यो विशेषताको आधारको राजनीतिक प्रणाली भनेको लोकतान्त्रिक अथवा प्रजातान्त्रिक व्यवस्था हो। प्रजातान्त्रिक व्यवस्थामा मोनोपोली भन्ने कुरा चाहिँ हुनु हुँदैन, यो संसारको सार्वभौम कुरा पनि हो। तर नेपालमा जुन खालका व्यवसायहरूलाई विगतमा welcome गरियो त्यसलाई व्यवस्थित तरिकाले राज्यले निकास दिनुपर्छ र अरू नयाँ विकल्पहरूलाई पनि पस्काउनुपर्छ भन्ने समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुला बहसबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।